VST plus ल अथवा उल 뻔하다, झन्डै हुनु। ल अथवा उल 뻔하다, झन्डै हुनु है। ल नोटहरू सबै क्लियर गरेर त्यो ग्रामरका नोटहरू सबै पढ्नु है ल, हुन्छ। यो डेली हेर्नुपर्छ क्या, डेली हेर्नुपर्छ अनि आफै जान्ने भइन्छ है। ल VST plus ल अथवा उल 뻔하다 याद गरिराख्नुहोस्। यो 뻔하다, यो 뻔하다 भनेको झन्डै हुनु, केही कुराहरू झन्डै हुनु। अब यो कोरियाको झन्डै हुनु र नेपालको झन्डै हुनुमा त अलिकति फरक छ, तपाईँ थाहा छ कि थाहा छैन? यो झन्डै हुनु भनेको चाहिँ अब हामी टिपिकली बोल्ने मान्छे, हामी बोल्ने मान्छे र कोरियाको झन्डै हुनुमा चाहिँ फेरि वास्तविकता छ क्या। के छ भने नि, हाम्रो झन्डै हुनु र कोरियाको झन्डै हुनुमा चाहिँ कस्तो छ भने यो चाहिँ टिपिकली झन्डै हुनु हो। हाम्रो नेपालीको चाहिँ कस्तो छ भने ड्याम्मै लड्छौँ अनि उठिसकेपछि झन्डै लडे नि, आइया आइया आइया, हो कि होइन? हामी नेपाली त्यसै गर्छौँ, हो कि होइन? हाम्रो अलिकति फरक छ क्या झन्डै हुनु। कोही कोही बेला ठ्याम्मै दिइहाल्छौँ, ला झन्डै पो हिर्काए क्या हो, अघि यहाँ प्याट गरिसक्यो, अब झन्डै पो हिर्काए क्या हो, ला सरी सरी सरी, त्यस्तो हुन्छ हाम्रो चाहिँ झन्डै। तर कोरियाको झन्डै चाहिँ वास्तविक झन्डै हो, ठिक छ। त्यो कस्तो झन्डै हो भने यसलाई हामीले कतिखेर प्रयोग गर्ने हो भने कुनै पनि कार्य हुन हुन खोजेको तर भइ चाहिँ नहालेको, कुनै पनि कार्य हुन हुन खोजेको तर भइ चाहिँ नहालेका त्यस्ता कुराहरूलाई चाहिँ हामीले झन्डै हुनु, झन्डै भयो भनेर भन्नु पर्यो भने चाहिँ कोरियामा चाहिँ ल अथवा उल 뻔하다 लगाएर भन्नु पर्छ। र यो ल अथवा उल 뻔하다 लगाइसकेपछिको केस हेर्नुहोस् है, ल अथवा उल 뻔하다 लगाइसकेको केस जहिले पनि पास्टमा इन्डिङ हुनुपर्छ, अरू कुनै पनि टेन्समा इन्डिङ हुनु हुँदैन। हाम्रो पनि हेर्नु न नेपालीमा हामी पनि त्यसै भन्छौँ नि त, हो कि होइन? हामी के भन्छौँ त? झन्डै लडे, झन्डै खाए, हो कि होइन? झन्डै खाए, झन्डै लडे हो। हामी पनि पास्टमै इन्डिङ गर्छौँ नि त, हो। त्यही भएर यो 뻔하다 पनि जहिले पनि पास्टमै इन्डिङ हुनुपर्छ। झन्डै लड्ने छु साथी मलाई समात है भन्न त मिल्दैन, हो कि होइन? हो कि होइन? झन्डै झन्डै लड्ने लड्ने छु कि अनि पछाडिबाट मलाई यसो समात है भन्न त मिल्दैन। त्यही भएर झन्डै लडे नै हुन्छ कि झन्डै खाए नै हुन्छ, हो कि होइन? त्यही भएर यो 뻔하다 पनि जहिले पनि के हो त? पास्टमै इन्डिङ हुनुपर्छ है त, ठिक छ। भोलि पर्सि यस्तो कुराहरू याद गर्नुपर्छ क्या। अब मिछुलमा आएको छ, मिछुलमा आएको छ, अब मिछुलमा यस्तो सानो सानो ग्रामर आएको छ, भरे पन हेयो भनेको छ, आहा झन्डै भयो भनेर हुँदैन, त्यहाँ पन हेसो नै हुनुपर्छ। के हुनुपर्छ? पन हेसो। ठिक छ, बुझ्नुभयो? ल, कुनै पनि कार्य हुन खोजेको तर भई चाहिँ नहालेको कुराहरू भन्दा यो फर्मेट लाग्छ र यो जहिले पास्ट इन्डिङ हुनु पर्छ। पोगी हो शिक्षा एस नम जिल पन हे यो हे यो भनेर यसरी भन्न पाइँदैन है। भोलि पछि मिछुलमा नि, मिछुलमा यसरी नि डट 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 पन हेयो आएको छ भने नि झन्डै लडेछ भनेर भन्ने होइन, रङ पो भएछ भन्नुपर्छ। किनभने पन हेयो हुँदैन, के अरे पन हेयो हुँदैन, किनभने यहाँ पन हेसो मात्रै हुन्छ, पास्ट मात्रै हुन्छ। भनेपछि हिजो कार्यस्थलमा, यहाँ फेरि मा किन आयो थाहा छ नि हैन? एस किन आयो थाहा छ नि हैन? यहाँ ए लाउन मिल्छ मिल्दैन? किनभने कुनै पनि ठाउँमा फाल्टो कुरा भएको छ भने ए लाउन मिल्दैन। एस भनेपछि एस नमजिल पन हेसयो नै भन्नुपर्छ, पन हेयो पन हाल्कयो यसरी भनेर अरू टेन्समा लेख्न मिल्दैन। यो जहिले पनि पास्ट टेन्समा इन्डिङ हुनुपर्छ। ल भनेपछि हिजो कार्य स्थलमा अब के भन्नु पर्यो त? ल तपाईँ 뻔하다 भने के हो त? झन्डै हुनु गएन। त्यसो भने झन्डै के भने त? लडे भन्नुपर्छ। हिजो कार्यस्थलमा झन्डै लडे भनेर पढ्नुपर्छ। त्यही भएर अब जहिले याद राख्नुहोस्, हाम्रो चाहिँ झन्डै भन्नेले जनाउँछ भने उनीहरू चाहिँ ग्रामरले जनाउँछ, ठिक छ? ल त्यही भएर हिजो कार्यस्थलमा झन्डै लडे है, यसरी। ल भनेपछि पन आधालाई जहिले पनि हामीले केमा इन्डिङ गर्नुपर्छ अरे? ल कहिले पनि अरू टेन्समा इन्डिङ हुँदैन। र यो कुनै पनि कार्य हुन हुन खोजेको तर भइ नसकेको कुरालाई मात्रै जनाउँदाखेरि लाग्छ। ल आज यति नै गर्छौँ, भोलि कन्टिन्यू गर्छौँ, हुन्छ? ल यति भन्दै हानमन्ता सेमदै खामसामनिदा नेउ नेल बोप्सिदा।